Hello guys, welcome back to my new vlog. तपाईहरुलाई मेरो फ्रेन्ड युट्युब च्यानलमा स्वागत छ। म आज साँझ पख प्युठानमा आज धेरै चिसो छ नि, अब त हेर्नु हैन, रातिदेखि 2 बजीदेखि पानी परिरहेछ। यहाँनिर चाहिँ मेरो घर हो यार, यो पब्लिक बोर्डिङ, यो पब्लिक बोर्डिङ। अनि म चाहिँ अब सट्ट वाकिङ निस्किन लाग्छु आज। एकदम चिसो छ, चिसोमा बचेर बस्नु होला सबैजना हैन। साँझ वाकिङ सर म कसरी घुम्छु साँझ सब देखाउँछु आज है। यहाँ ठ्याक्क निस्क्यो हाम्रो घरबाट निस्किने गल्ली बाटो होइन। यहाँबाट चाहिँ अपिल विष्टको घर, अपिल विष्ट कागजपत्र झुम्की फिल्म बनाउने डाइरेक्टरको घर यो चाहिँ। यहाँनिर चाहिँ मिठे दाईको घर भइहाल्यो। यो मिठे दाईको आमा हुनुहुन्छ त्यहाँनिर। नमस्ते।
भतिजा गीत गाउन लाउनु भएको छ कि पुराना गीत किन हुन् भन्नुहुन्छ, गाउँघर बोक्नु आएको हुई कराउनु भएको छ।
ए यहाँबाट चाहिँ यो बाटो चाहिँ रोल्पा चाहिँ अब शिक्षित यो बाटो चाहिँ रोल्पा, यो बाटो चाहिँ रोल्पा अनि सिलिचौर जाने एकदमै सर्टकट बाटो, प्युठान भ्यालीबाट सुलिचौर जाने, भिङ्री जाने बाटो यो। अलिकति चाहिँ मेन रोड छ होइन। यो मुक्ति दाईको घर चाहिँ मेन बाटोनिर आयो। यो मेन बाटो हो, यो प्युठान भ्यालीकै मेन खलङ्गा बागदुला भालभाङ जाने बाटोमा आइसकेँ। यहाँ सट्ट छोडेर यताको बाटो म चाहिँ तल्लो क्वार्टरबाट वाकिङ गर्दैछु आज। ओए प्राप्ति, तिमी चाहिँ भगवतीको भदैनी हो तिमी चाहिँ। हे भगवतीको भदैनी ल के भन्नु त्यसलाई? म चाहिँ अब सट्ट जान्ला, यिनीहरूलाई मेरो भ्लगको नाम थाहा रहेन छ। 20 स्पिड हरिखोलानिर आइपुग्नु म। यो साइडतिर हरिखोला हुन्छ, हरिखोला स्कुल है, अरण्यको माध्यमिक विद्यालय हरिखोला। यहाँनिर यो हरिखोला भन्छ यहाँनिर चाहिँ। क्वाडी गर्ने रहेछ। यहाँनिर चाहिँ चोक छ, तल बाटो माथि बाटो। यो चोकमा पनि धेरै मान्छेहरू बस्छन्। यहाँनिर यस्तो यति ठुलो घर बनाएर चाहिँ पानी पर्नु पर्न लागेको छ। पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ, म फर्किन्छु घरतिर। म चाहिँ तल्लो काटेर चाहिँ पुगेँ होइन, ट्रान्सपोर्टतिर आउनु लाग्छ। जगन्नाथ सरको घर। यो मलाई पढाउने कृष्ण पोखरेल नेपाली मास्टर, एकदमै राम्रो मास्टरको घर यहाँनिर छ। त्यो अगाडिदेखि चाहिँ ट्रान्समिटरनिर भन्छन् त्यहाँनिर। त्यहाँनिर चाहिँ म अझ पुगेको छैन। यो ठाउँमा चाहिँ यहाँनिर चाहिँ ट्रान्समिटरनिर भन्छन् है। एउटा तल जाने बाटो छ, एउटा चाहिँ माथि जाने, माथि मेन रोड भइहाल्यो, तलबाट जाने सानो बाटो छ। ललित दाईको घर हो। यहाँनिर ट्रान्समिटरनिर पहाडी कहाँनिर भन्छन् भन्ने चाहिँ यो चाहिँ यहाँनिर हो है। म तल्लो गाडी धामी टोलतिर आइसकेँ, यो यहाँनिर आइसकेँ, यो एरियातिर आइसकेँ म। अब यो चाहिँ ललित दाईको नास्ता पसल, बहुत राम्रो सिकुटीहरू पाउँछ यहाँनिर चाहिँ। यता बस्ने, यता चाहिँ रक्सी पसल छ तल्लो पहाडीमा। यहाँनिर चाहिँ हिजो हाम्रो मेरो भान्जीको बिहा हो, बुढा लिएको थियौँ यहाँनिर चाहिँ। यहाँनिर बहिनीको बिहे भएको छ यहाँनिर।
पानी परिरहेको छ, म तल जान सक्दैन। सबभन्दा चढ्ने नमस्कार, ठिक छ त? यसो घुमफिर पानी आइहाल्यो त, पानी आयो अब चाहिँ भ्लग घुम्न होला जस्तो लागिसक्यो है। यतातिर कोही कोहीले चिन्छ मलाई। यहाँ चाहिँ फेरि तल क्वाडी आइसकेको थिएँ, यहाँ ठाँटीनिर पानी परिरहेको छ मजाको। अब चाहिँ म अट्टिनु पर्छ यहाँनिर चाहिँ, म चाहिँ त्यहाँनिर गएर अट्टिनु पर्छ, नत्र भने पानीले मलाई बर्बाद पार्छ, बर्बाद। पानी आइसक्यो, रोजै आइसक्यो।
जाडो त छ।
यहाँ सुत्दैन उतिर म
मालबार बिहा दिन भनेको थिएँ रे, हो र बोही मरिन्, मालकी बोही मरिन्।
कसले चलाउँछ त्यो गाडी? कसले चलाउँछ?
उसले के बाबुले त्यो सरोजले के पसल
शरद चलाउँछन्।
अँ तिनै चलाउनु रहेछन् र त फोन जैनी बुढी अँ त्यही बुढाको आमा के।
त्यो जोइनी बुढी जुन मरे त्यही।
अँ ढोकामा केही सोध्नुला नि गयो।
बस्न र सुत्न आनन्द।
सजिलो तर सफा हुन्छ। कपडा सपडा जस्तो त्यस्तै हो।
भयो। म चाहिँ फेरि लागेँ। यता एउटा बस आउँदैछ। यो चाहिँ सङ्गम चोक भन्छ नि यहाँनिर, तल क्वाडी चोक सङ्गम चोक भन्छ नि यहाँनिर होइन। दुईटा बस म तल्लै टोलातिर आइसकेँ, क्वारीको तल्लैतिर। यहाँनिरको बाटो चाहिँ एकदमै साँघुरो साँघुरो टाइपको छ, बिस्तारै फस्टाउनु पर्छ, एकदमै साँघुरो। एउटा गाडी छिर्नु धेरै गाह्रो लाग्ने बाटो छ। तल धामटोला क्वाडी प्युठान नगरपालिका 1 को यो एरिया चाहिँ 1 नम्बर वडातिर पर्छ, यतिर साइडतिर। यो चाहिँ कन्याकुमारी भगवती मन्दिर, यहाँनिर बाटैमा छन्। म चाहिँ अस्ति त्यो भजनहरू भएको मन्दिरसम्म चाहिँ जान्छु होला सायद, त्यहाँसम्म चाहिँ तपाईँलाई देखाउनेछु है। यहाँ चाहिँ पाउरोटी भन्छ यहाँनिर। यहाँनिरबाट चाहिँ खोलो आयो माथि होइन, अनि यसरी यहाँ मुनिबाट जाने बाटो बन्दैछ, यहाँबाट माथि बाटो हुन्छ। बेलुवातिर लागिसकेँ म अब। यो चाहिँ भर्ती हुने केटाहरू
लामा हामी।
यहाँनिरबाटै यो प्युठान भ्यालीभित्र होइन 7 मिटर 6 मिटर समथिङ 7-7 मिटर बिचदेखि बढाउने बाटोको काम भइरहेको छ। यहाँनिरसम्म चाहिँ लगभग लगभग फर्स्ट चढ्ने काम चाहिँ अलिकति नक्सा जस्तो भइसकेको छ। माथिपट्टि साइडतिर चाहिँ छैन, तलपट्टि साइड चाहिँ त्यहाँसम्म वाल उठाएर भइसकेको छ। अलि तल चाहिँ यो घरले अलिकति डिस्टर्ब गरिरहेको भएर चाहिँ भएको छैन। यहाँनिरबाट चाहिँ ठिक्क तलबाट कति काट्ने होइन, माथिबाट कति काट्ने, यसरी चाहिँ सबै भइसकेको छ। माथिपट्टिको घरमा चाहिँ तपाईँहरूलाई देखाउँछु म। थोरै चाहिँ यो घरमा अलिकति डिस्टर्ब छ, यो माथिको घरले गर्दाखेरि चाहिँ बाटो बढेको छैन। यहाँनिरबाट चाहिँ पुरै लगभग लगभग बाटो बढिसकेको छ। यहाँनिर चाहिँ माथिबाट पुरै बाटो बढाउने काम चाहिँ भइसकेको छ है। यो चाहिँ 7-7 मिटर बिचबाट, यो बिचको बाटोबाट नापेर 7 मिटर तल 7 मिटर माथि यसरी बाटो बढाउने काम चाहिँ भइसकेको छ। अब यो बिस्तारै बिस्तारै प्युठान भ्यालीभित्र चाहिँ पुरै नै हुन्छ यो बाटो बढाउने काम चाहिँ।
कति बजार क्षेत्रहरू जानेवाला छ अब होइन। यो बाटो चाहिँ खैरा जाने बाटो, यहाँ तलतिर चाहिँ खैरातिर, यहाँ चाहिँ खैरा जाने बाटो, यो नयाँ हाम्रो गाउँ पनि हुन्छ। यो चाहिँ बेलुवातिर आइसकेँ म, बेलुवानिर आइसकेँ। तर यहाँनिर चाहिँ पानी ठुलो परिरह, एकछिन पानीमा ओत्तिन्छु र अनि त्यसपछि जान्छु। यहाँ चाहिँ आदर्श हामी बोलायो, आदर्श बोलायो होइन। यस्तो दामी लेखेर चाहिँ यहाँनिर चाहिँ, अनि यहाँनिर मजाको लेखेको छ।
अहिले बोजूहरूले काम बनाउँछ नि
चाहिँ धेरै परिरहेर त्यहाँनिर बेलुवा एरिया यो चाहिँ, यहाँनिर बेलुवा भन्छन् होइन। म चाहिँ बेलुवामै छु। पानी एकदम मजाको परिरह, यतापट्टि साइडतिर पनि छ होइन। यो चाहिँ नाइट बस सिटी बसको भिडियो बनाउने, ठिकठाक पानी भिडियो बनाउने भनेर बसिरहेन। अहिलेसम्म गाडी चाहिँ आइरहेको छैन, यिनीहरू चाहिँ कुरिरहेन मजाको। म चाहिँ पानी परिरहेको भएर चाहिँ बसिरहेको छ। अब एकछिनमा मन्दिरसम्म पुग्छु र अनि त्यसपछि सट्ट फर्किहाल्छु। म चाहिँ बेलुवा मन्दिरनिर आइसकेँ। यहाँनिर कत्रो थोपो पानी हातमा पऱ्यो। पहिला एकदमै फोहोर मैला होइन, अनि त्यो क्रियाकलाप, अनि त्यसपछि दिसा पिसाब मर्निङ वाक आउनुले गर्ने ठाउँमा अहिले एकदमै शुद्ध शान्त समृद्ध होइन, एकदमै रमाइलो। भगवान्प्रति आस्था राख्नेहरूले चाहिँ यहाँनिर आउनु होला। बेलुवा मन्दिर छ यहाँनिर। यहाँसम्म अस्ति भजन कीर्तनको सबै एकदमै रमाइलो, तिजको बेलामा नि मेला लाग्नेदेखि लिएर भजन कीर्तन सबै यही प्लेसमा यही ठाउँमा भएको थियो होइन। यहाँनिर राम्रो ठुलो शिवजीको पनि बनाएको थियो यसरी ठ्याक्क सबै बुट्टामा। यही साइडमा चाहिँ पछि राम्रोसँग बनोस् होइन। यहाँनिर चाहिँ यो चाहिँ सिएन्डातिर जाने बाटो भइहाल्यो, पश्चिम मतलब भ्यालीबाट जाने बाटो। हो स्याबास स्याबास, जय शम्भो जय महाकाल। म चाहिँ जुत्ता छोडाएर भित्र गइनँ, यहीँबाट चाहिँ शिवजीको दर्शन गरेँ। जय शम्भो जय महाकाल, हर हर महादेव, ओम नमः शिवाय। के छ यहाँ चाहिँ नाच चलिरहेको रहेछ मस्तको खो, तर दारूमा चलिरहेको छ नाच चाहिँ। उखो उखो च्याट्ट चलिरहेको रहेछ। ए शिवजी जय शम्भो जय महाकाल हर हर महादेव। यहाँनिरसम्म घुमेँ म चाहिँ। अब चाहिँ फर्किनु, जुत्ता हिलो भएको भएर चाहिँ म अलिकति मन्दिरभित्र गइनँ। यहीँनिरबाट चाहिँ ठ्याक्कै मन्दिरनिर यहाँनिर बसेर यसरी फोटो लिएँ। अब चाहिँ म घरतिर लाग्छु। सधैँ साँझमा आउनु होला, यहाँनिर चाहिँ एकदमै रमाइलो होइन, मन शान्त हुन्छ। धेरैजना चाहिँ साँझ साँझ आउनुहुन्छ। कहिले आरती पनि, आरती थाहा भएन, तर शिवरात्रि अगाडिसम्म चाहिँ भजन कीर्तन रातिमा सधैँ हुन्थ्यो। प्युठान 2 नम्बर 1 नम्बर वडावासीदेखि लगायत सब धेरैजनाहरू चाहिँ यहाँ आइरहनुहुन्थ्यो साँझ साँझ। र म चाहिँ अब घरतिर लागेँ, किनभने पानी परिरहेछ। पानी अलिक धेरै पऱ्यो भने चाहिँ मलाई घर जान गाह्रो हुन्छ भन्दै म चाहिँ भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching, keep loving, keep supporting. एकदम माया गरिदिनु होला भिडियोलाई। चच्चाले वाच आवरको एकदम जरुरत छ अहिले, नत्र 1 इयर भइसक्यो। धेरै भिडियोहरूको चाहिँ भ्युज वाच our घटिरहेको छ अहिले, त्यो रिकभर गर्नु छ भन्दै भ्लग। Thanks for watching.